श्रीमतीले नै उसलाई मनोज सार्कीलाई चाहिँ हत्या गर्न लगाएको, सालीहरूको मिलोमतोमा भन्ने किसिमको उहाँहरूको मुखबाट त मैले सुनिनँ। पुलिस लगायत जो किसिमको इन्क्वायरीमा लाग्ने त्यसको अनुसन्धानमा लाग्नेहरूबाट चाहिँ यस्तो यस्तो भएको रहेछ भन्नेसम्म चाहिँ सुन्नमा आयो। अब यहाँ अचम्मको कुरा चाहिँ अब यति जघन्य ठुलो अपराधमा एउटा 1500 रुपियाँको उसमा बार्गेनिङ गरेर मान्छे मार्न आएको छ भन्दा अब कति पत्याउने कति नपत्याउने, अब घटना पछाडि केही न केही यहाँ रहस्यहरू चाहिँ हुनुपर्छ। गएँ त्यो फिल्ड हेर्न, घटना के रहेछ त्यो हेर्नलाई, अनि पछि खुकुरी खोज्ने क्रममा जुन म गएँ चुच्चो चाहिँ गाडिनु पर्ने, त्यहाँ पनि छलफल पनि भयो, ए त्यो फ्याँक्दा चुच्चो गाडिनु पर्ने, तल गाडिएर खुकुरी ठाडो भयो, त्यस्तो खालको चाहिँ रहेछ भन्ने किसिमको भन्दा हुनुहुन्थ्यो।
हजुरको त्यहाँ निकै झाडी थियो त्यो समय, पस्नै नसकिने अवस्था।
झाडी एकदम झाडी भिरालो ठाउँ नसक्ने त्यस्तो त एकदम घना जङ्गलै भन्दा हुन्छ।
कहिलेदेखि प्लान गरे रहेछ, के प्लान गरे रहेछ भन्नुहोस् केही?
होइन, यिनीहरू चाहिँ एक महिना अगाडिदेखि रहेछ भन्नेसम्म पुलिस प्रहरीबाट त्यो कुरो खुल्याएको छ। महिलाहरूप्रति चाहिँ उनीहरूको केही उठबस छ कि साँच्चै ल्याउनु हो भने चाहिँ मलाई चाहिँ यो बिचमा उनीहरू बिचको केही न केही चाहिँ हुनुपर्छ।
हत्या गरेकै हुन् भने हत्यारालाई बचाउ गर्नु त राम्रो होइन होला, के भन्नु?
होइन, त्यो त उहाँहरूको गुनासो भयो। अब हामीले चाहिँ यो अपराध छोडिदियो त भन्न सक्दैनौँ, कानुनले कसैले भनेर मान्छ र होइन। यहाँ चाहिँ एउटा साठभाइको घरमा आएर यत्रो घटना घट्यो र बदनाम त हाम्रो गाउँको भयो नि त, ल त्यो गाउँमा चाहिँ यस्तो घटना घट्यो, आफ्नै गाउँमै ऊ भन्ने त एकदम नराम्रो भयो। त्यस कारणले गर्दा आम उसमा चाहिँ हामीले गाउँ टोल छरछिमेकमा हामीले चाहिँ जहिले पनि सतर्क रहने, गलत गतिविधिका मान्छे उठबस गरे, गलत गतिविधिका नयाँ मान्छेहरू आयो भने निगरानी चाहिँ राख्नु पर्दो रहेछ, सचेत रहनु पर्दो रहेछ। सुरक्षित समाज राख्नलाई चाहिँ हामी आफै पनि सचेत हुन सक्यौँ भने यस्ता घटनाहरू नघट्न सक्छ। आउन जान नै मान्छेलाई डराउने, त्यहाँ हिँडडुल गर्न नै अहिले चाहिँ त्यहाँ डराइरहेछन् मान्छे। म हिजो चाहिँ तलबाट आएँ, होइन त्यहाँ त घुमेर जानु, अर्को त्यहाँ त्यस्तो ठाउँमा जाने भने म बेलुका अलि बेला राति आएको थिएँ, के फरक पर्छ र भनेर म चाहिँ आएँ।
हजुर हजुर,
र अरूले पनि होइन त्यो त यहाँ हामी त कोही पनि हिँड्दैनौँ, गयो त्यो उज्यालो सन्जेल मात्रै, राति त त्यहाँ हामी त्यो बाटो हिँड्दैनौँ भन्ने किसिमको भन्यो भने त्यस्तो किसिमको त्रास भए।
त्रास।
एउटा चाहिँ अब कहाँ जानु बाटो नि अब घुमेर आउनु कति आउनुपर्छ त्यस्तो ठाउँ चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ त्रास चाहिँ भएछ।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा निरन्तर हामीले राजकुमार बोलोनको मृत्यु लगायत मनोज मगर भनिने मनोज सार्कीको मृत्युको विषयलाई लिएर निरन्तर यहाँहरू समक्ष रिपोर्टिङ पेश गरिरहेका छौँ। साथै आज हामी ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 7 मा आएका छौँ, जहाँ राजकुमार बुलोन साथै मनोज मगर भनिने मनोज सार्कीको शव भेटिएको ठाउँ। साथै आज हामी सोही विषयलाई लिएर यसै वडा नम्बर 7 का वडा अध्यक्षज्यूसँगको कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छौँ। नमस्ते अध्यक्ष।
हस्, नमस्कार यहाँलाई पनि।
अध्यक्षज्यू, जस्तो तपाईँको वडामा यति डरलाग्दो भयानक घटना घट्यो, यो पहिलो पटक हो या पहिले पनि यस्ता खालका घटना तपाईँको वडामा घटेको थियो?
हजुर हजुर, होइन एकदम यो पहिला म आफै पनि तिन छक परेको छु, यस्तो पत्यारिलो घटना हुन नसक्ने घटना, यति ठुलो भयानक घटना घट्यो। हामी आफै पनि चिन्तित, त्यो गाउँमा यति गाउँकै बदनाम हुने खालको बाहिरका मान्छेहरू आएर यहाँ यति ठुलो घटना घट्यो, अब सबैले सोधिरहेको हुन्छ। म आफैलाई लज्जित, अब सोद्धा भन्नै पर्छ घटना घटेकै हो, अब यो यस्तो किसिमको भयानक घटना घटेको हो।
तपाईँले कहिले राजकुमार बुलोन र यो मनोज मगर भनिने मनोज सार्कीलाई चिन्नु भएको थियो? योभन्दा तपाईँसँग प्रत्यक्ष भेट भएको थियो?
छैन, चिनेको छैन मैले, छैन, देख भेटै भएको छैन मेरो, छैन।
भएको छैन है। अहिले ठ्याक्कै हेरिरहनु पर्दा आफ्नै परिवारले सुनियोजित तरिकाले चाहिँ आफ्नै श्रीमानको हत्या गरिन् भन्ने खालका आरोपहरू आफ्नै मृतकका अन्य दाजुभाइहरूले लगाइरहेछ। तपाईँ त स्वयं त्यो घटनामा जोडिनु भएको थियो होला, प्रत्यक्ष त्यो घटनास्थलमा पनि जानुभएको थियो होला।
हजुर हजुर,
प्रश्न गरिदिनुहोस् न यो घटनाको बारेमा।
अब मलाई थाहा पाएअनुसार म चाहिँ बारम्बार पुलिससँग पनि टचमा भएको हुनाले अब यहाँ घटनाको के भइरहेछ, बाहिर अरू पनि थप छन् कि भन्ने किसिमको भएको हुनाले मलाई पनि बुझ्दाखेरि त्यो चाहिँ घटनामा श्रीमतीले नै उसलाई मनोज सार्कीलाई चाहिँ हत्या गर्न लगाएको, सालीहरूको मिलोमतमा भन्ने किसिमको उहाँहरूको मुखबाट त मैले सुनिनँ। पुलिस लगायत जो किसिमको इन्क्वायरीमा लाग्ने त्यसको अनुसन्धानमा लाग्नेहरूबाट चाहिँ यस्तो यस्तो भएको रहेछ भन्नेसम्म चाहिँ सुन्नमा आयो। अब श्रीमतीकै प्लानमा चाहिँ गरिएको भन्ने चाहिँ कुरा आइरहेछ।
भनेपछि श्रीमतीले नै सुनियोजित तरिकाले आफ्नै बहिनी, आफ्नै ज्वाइँ लगायतको टिम लगाएर चाहिँ आफ्नै श्रीमानको हत्या गरे।
उनीहरू अनि लगायत त्यो मनोज सार्की उसलाई लगाएर माध्यम बनाएर उनीहरूले त्यो हत्या गरेको रहेछन्।
हजुर हजुर, घटनास्थलमा जानुभएको थियो, प्रत्यक्ष हेर्नुभयो?
म गएँ प्रत्यक्ष, त्यो प्रत्यक्षमा चाहिँ म त्यो हाम्रो चाहिँ त्यो अधिवेशन चलिरहेको हुनाले म जान सकिनँ।
हजुर
जुन त्यो घटना सार्वजनिक मुचुल घटना त्यसमा चाहिँ हाम्रा वडा सदस्य विष्णु तिमिल्सिना हुन्थ्यो, उहाँलाई पुरै चाहिँ त्यो सुरुदेखि नै त्यो घटना घटेदेखि त्यो उहाँले नछोडिकन त्यहाँ बस्ने सर्जना साथ दिने, स्थानीय बोलाउने, जाने लाग्ने के कति गर्न सकिन्छ, स्थानीय निकायबाट गर्नुपर्ने साथ सहयोग त्यो घटनालाई चाहिँ विष्णुजी लाग्नुभयो।
हजुर।
तैपनि पछि म गएँ त्यो फिल्ड हेर्न, घटना के रहेछ त्यो हेर्नलाई। अनि पछि खुकुरी खोज्ने क्रममा जुन म गएँ पछि चाहिँ त्यो घटना कहाँ कसरी,
खुकुरी चाहिँ प्रहरीले बरामद गर्दा तपाईँ स्वयं पनि जानुभयो?
अन्त हामी त पानी परिरहेको थियो, धेरै स्थानीयहरू सबै मान्छेलाई भेला गरेर हामी खोज्न गयौँ। त्यो भिड त्यस्तो अब जाँदा अलिक भिरालो ठाउँ थियो, अब त्यहाँ अर्को पनि घटना घट्ला भन्ने जस्तो पनि डर थियो।
हजुर।
हामीले चाहिँ भिडमा गएर चाहिँ हरेक उसबाट धेरैजना मान्छे, हामी लगभग 15-20 जना जति मान्छे थियौँ होला खुकुरी खोज्न जाँदा नै, सबैलाई लगाएर चाहिँ हामीले एक एक खोजेर चाहिँ भेटायौँ।
राजकुमार बुलोनको शवदेखि कति टाढा थियो होला त्यो खुकुरी?
उसको सबदेखि तल लगभग 50-60 मिटरको अन्तरालमा होला कि अन्दाजी, होला कि भन्ने थियो कि भन्ने आधार सकेन।
हजुर, अन्दाजी 50-60 मिटर थियो कि भन्ने आशंकामा चाहिँ ठ्याक्कै भन्न सकिएन, अब नाप्ने कुरा पनि भएन।
अच्छा छैन बास,
त्यतिखेर त त्यस्तो अवस्था थियो, अब केही भेटिएला कि अन्य केही छ कि भन्ने क्रममै हुनुहुन्थ्यो होइन?
त्यो त बास, हजुर हजुर हजुर।
खुकुरी कस्तो अवस्थामा थियो?
खुकुरी चाहिँ त्यहाँ अब साथीहरूले होइन लुगाएको होइन, उहाँ चाहिँ भन्दाखेरि पर कता फुत्केर बसे या त्यो तल त्यो पारो चाहिँ तलतिर जमिन गएर माथितिर ठाडो थियो।
लुकाइएको अवस्थामा थियो या प्रहार गर्दा गर्दै चाहिँ फुत्किएर गएको अवस्थामा?
हाम्रो रामगोले साथीले भेटाउनु भएको, उहाँले कस्तो थियो त भन्दा होइन यो चाहिँ हामीले चाहिँ चुच्चो चाहिँ गाडिनु पर्ने, त्यहाँ पनि छलफल पनि भयो, ए त्यो फ्याँक्दा चुच्चो गाडिनु पर्ने, अब हुन त त्यो समातेर लिएर हिँड्दा अब न त्यो छोडेर गयो या के गर्नु, त्यसै गाड्यो के भयो यो भन्ने किसिमको चाहिँ कुरो भयो।
हजुर।
तर त्यो पारो चाहिँ तल गाडिएर खुकुरी ठाडो भयो त्यस्तो खालको चाहिँ रहेछ भन्ने किसिमको भन्दै हुनुहुन्थ्यो।
भनेपछि हजुरको त्यहाँ निकै झाडी थियो त्यो समय, पस्नै नसकिने अवस्था।
झाडी एकदम झाडी भिरालो ठाउँ नसक्ने त्यस्तो त एकदम घना जङ्गलै भन्दा हुन्छ।
अब अचम्म लाग्दो कुरा, आफ्नै श्रीमती होइन, राजकुमार बोलोनको आफ्नै श्रीमती
हजुर हजुर।
लगायत आफ्नै साली रोजिना बुलोन र श्रीमती सुनिता सिङताङ, होइन ए रोजिना बुलोन, श्रीमती रोजिना बुलोन, मृतकको साली सुनिता सिङताङ, लक्ष्मी बुलोन र ज्ञान कुमार सिङताङ त आफ्नै ज्वाइँ होइन,
साली साढ भाइ, साढु भाइ।
साडु भाइ भनेपछि यी सबैजना समावेश भएको त प्रष्ट लगभग लगभग कुरा आइराखेको छ होइन?
हजुर
उहाँहरूले नै सुनियोजित तरिकाले आफ्नो श्रीमान राजकुमार बुलोनको हत्या गरेका हुन् भन्ने कुरा लगभग लगभग आशंकाको आधारमा लिएको छ होइन?
हजुर
तर जस्तो ठ्याक्कै उनीहरूको बयान अनुसार, उनीहरूका भनाइअनुसार हामीले यो हत्या चाहिँ मनोज मगर भनिने मनोज सार्कीले गरेका हुन् भनेर उहाँहरूले भन्नुभयो 11 गतेको दिन।
हजुर
13 गते 2 दिनपछि चाहिँ उहाँको शव लगभग 40-50 मिटर मुनि भेटिन्छ, त्यो पनि भिरालो जङ्गलभित्र।
हजुर हजुर।
यसलाई यो विषयमा के भन्नुहुन्छ? केही थप कुराहरू आएछन्? तत्कालीन त्यो भेटिँदा कस्तो अवस्थामा थियो, मनोज कुमार सार्कीको शव कस्तो अवस्थामा थियो, यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा मलाई चाहिँ अब अरूले अब कतिले केही कुरा गरे भने मेरो आफ्नो पनि व्यक्तिगत विचारमा चाहिँ जुन किसिमको घटना घट्यो, घटना घटेपछि उसलाई चाहिँ उसले मादक पदार्थ पनि खाएको थियो भन्ने किसिमको कुरा सुन्नमा आएको छ। अनि घटना घट्यो, घटना घटिसकेपछि त्यो अब आफू लुकीछिपी हिँड्ने भाग्ने हिसाब किताबमा उसलाई त्यहाँ त्यो भूगोल थाहा नभएको कारणले मलाई आफ्नो बुझाइमा पनि र पुलिससँग गर्दा होइन यो चाहिँ केही केही यसमाथि पनि षड्यन्त्र केही भयो कि भनेर सोद्धाखेरि पनि होइन यो चाहिँ वास्तवमा आफू जाने उसलाई रुट थाहा भएन, नभएपछि छाँगो एकदमको छाँगो रहेछ त्यो चिप्लेर अनि त्यो नसाको मान्छे त्यो भएको हुनाले चाहिँ त्यो तिमीबाट भिडबाट लडेर नै उसको चाहिँ डेथ भयो भन्ने किसिमको पुलिसको भनाइ। अनि त्यो चाहिँ त्यहाँ छ भन्ने किसिमको गर्दा नि त्यहाँ त्यो लक्ष्मी भुवन भन्ने भेटेपछि मात्र उसले अर्को मान्छे थियो त्यो चाहिँ बागमती कट्यो भन्ने किसिमको उसले भन्यो। जहाँसम्म चाहिँ सुरक्षाको उसले भन्दाखेरि चाहिँ सही हिसाबसँग कुरा हुँदाखेरि चाहिँ उसले चाहिँ त्यो भनेको आधार जाँदा अनि उसको चाहिँ त्यो मोबाइलको आधारले चाहिँ उसलाई त्यहाँ भेटायौँ भन्ने किसिमको भनेको छ। त्यो भएको हुनाले त यदि त्यहाँ घटना घट्यो, घटना घटिसकेपछि त्यहाँ अब महिला लगायत त्यहाँ कतिजना बसेर घटना घटायो, घटना आइसकेपछि ऊ चाहिँ त्यहाँ आफू अब गन्तव्य त आफू सुरक्षित गन्तव्यतिर त लाग्नु पऱ्यो, उनीहरूको त प्लान थियो होला। त्योसँग जाने बेला उसले मादक पदार्थ नै खाएको हुनाले ठाउँ भिरालो छाँगो जस्तो भएको कारणले उसले चाहिँ त्यसरी चाहिँ त्यहाँ त्यो घटेको होला भन्ने मलाई चाहिँ त्यो लाग्छ,
तपाईँको आफ्नो आशंका, आफ्नो त्यहाँ प्रत्यक्ष आफ्नो अनुभव अनुसार देखेको अनुसार तपाईँलाई लागेका कुरा, त्यहाँको भूगोल, त्यहाँको भौगोलिक अवस्थालाई हेर्दाखेरि निकै चिप्लो र मादक पदार्थ सेवन गरेको बेला अत्तालिएर चाहिँ चिप्लिएको हुनुपर्छ र भिडबाट खसेर मृत्यु भए हुनुपर्छ भन्ने तपाईँको आशा।
मेरो आशंका। र भूगोल अनुसार अवस्था होइन छाँगो मलाई चाहिँ त्यही लाग्छ।
उहाँहरू त सबै आफ्नो आफन्त पनि, तर ती मनोज मगर भनिने ती मनोज सार्कीले हत्या गर्नुको कारण के होला, केही भन्न सक्नुहुन्छ?
हजुर। अब यहाँ अचम्मको कुरा चाहिँ अब यति जघन्य ठुलो अपराधमा एउटा 1500 रुपियाँको उसमा बार्गेनिङ गरेर मान्छे मार्न आएको छ भन्दा अब कति पत्याउने कति नपत्याउने, अब कस्तो चाहिँ यो कुर घटनामा अब त्यति उसमा आएको छ भनेपछि यसमा अन्य अरू केही चाहिँ हुनुपर्छ, कमसेकम त्यति नै मात्र एउटा चाहिँ 1500मै मान्छे मार्न आउने यहाँ चाहिँ छैन, अन्य अरू घटना पछाडि केही न केही यहाँ रहस्यहरू चाहिँ हुनुपर्छ। किन हुनुपर्छ भने 1500ले मान्छे मार्न आउने एक बिल्कुल आउँदैन, उसले 1500मा मान्छे मार्न किन आउँछ त?
हजुर
उसले एक दिनमा ज्याला काम गर्नु गयो भने त्यो ज्याङ्गो मान्छे त्यहाँबाट हुन्छ भने यहाँ अरू केही सेटिङ केही चाहिँ हुनुपर्छ, केही भएको कारणले उनीहरूको चाहिँ महिलाहरूप्रति चाहिँ उनीहरूको केही उठबस छ कि होइन, नत्र भने चाहिँ उसले भित्री आशंका उसको काहीँ केही चाहिँ हुनुपर्छ, नत्र त्यत्तिकै उसमा चाहिँ उसले आएर एउटा 1500मै चाहिँ त्यति ठुलो अपराध गर्न पक्कै पनि आउन पनि उसमा पनि चेतना त छ, त्यो मानव त हो, आखिरी ऊ चाहिँ चेतनाविहीन प्राणी त पक्कै होइन भनेपछि त्यसभित्र लुकेको कुनै कुनै केही न केही रहस्य पक्कै हुनुपर्छ।
हजुर हजुर, कुनै भित्री आशंका? हजुर हो, अन्य कुरा पनि हुनुपर्छ भन्ने तपाईँको आशा।
अब त्यहाँ आर्थिक उनीहरूको गतिविधि आर्थिक अवस्था हेर्दा त्यस्तो किसिमको होला, नभए पनि उनीहरू महिलाहरूसँगको चाहिँ उठबसमा उसका केही चाहिँ आन्तरिक द्वन्द्वहरू पनि हुनु, त्यो झगडा हुनुको कारण उसले त्यहाँ तिनीहरू बिचको द्वन्द्व के कारणले भयो भन्दाखेरि त्यहाँ हेर्दाखेरि चाहिँ त्यो पाटोमा यदि जुन घटनामा प्लान बनाउने महिलाहरूले सही सत्य बोलिदिनु भयो, यथार्थ चाहिँ अब परिस्थितिले हामी आयौँ भनेर उहाँहरूले भनिदिनु भयो भने यो घटना चाहिँ यो हो भनेको पर्दाफास हुन्छ। यहाँको जस्तो क्राइम टिभी अब चाहिँ तपाईँको यो गर्न खोज्नु भएको हुनाले सत्य तथ्य नै पब्लिकमा यस्तोसम्म हुन्छ भन्यो भने उहाँहरूसँगै तपाईँले बुझ्न मिल्ने दिन मिल्ने भयो भने उहाँहरूसँग बुझेर यथार्थ के हो साँच्चै ल्याउनु हो भने चाहिँ मलाई चाहिँ यो बिचमा उनीहरू बिचको केही न केही चाहिँ हुनुपर्छ।
अवश्य पनि, जस्तो तपाईँ त वडा अध्यक्ष छु होइन, वडाको अभिभावक पनि, ठ्याक्कै प्रहरीसँग तपाईँको कम्युनिकेसन भयो होला, निरन्तर तपाईँ जोडिरहनु भयो होला, के छ प्रहरीले कतिको खटेर काम गरिरहेछ?
हजुर हजुर छ, निरन्तर छ। हजुर एकदम
तत्कालीन त्यो रेस्क्यु डगहरू लगायत एकदमै धेरै रिसर्चहरू प्रयोग गरिराखेको भन्ने कुरा आयो होइन, धेरै रिसर्चमा खर्च गरेको छ प्रहरीले भन्ने कुरा पनि आयो। यो विषयलाई लिएर प्रहरी पक्कै पनि एकदमै राम्रो अनुसन्धान गरेको जस्तो देखिन्छ।
हजुर
प्रहरीले त्यहाँनिर तत्कालीन ती चारजनालाई हिरासतमा लिइसकेका छ र लगभग तपाईँले भनेअनुसार स्वीकारिसकेका अवस्था पनि छ, प्लान हामीले गरेका हौँ भन्ने।
हजुर
कहिलेदेखि प्लान गरेर रहेछ, के प्लान गरेर रहेछ भन्नु केही?
होइन, यिनीहरू चाहिँ एक महिना अगाडिदेखि रहेछ भन्ने सम्बन्धी पुलिस प्रहरीबाट त्यो कुरो खुलेको छ। र म नेपालको प्रहरीलाई म यो घटनाले पनि र उहाँहरूले मसँग कन्टिन्यू रहेर उहाँहरूले गहिराइमा गएर खोतल्न खोजेको हिसाबले चाहिँ म हाम्रो नेपालको प्रहरीलाई म thank you भन्न चाहन्छु कि बिहान बेलुका दिउँसो जुन बेला हर बेला उहाँहरूले त्यो चाहिँ सम्पर्क गरिरहेका अरू मान्छेहरू पनि छन् कि तपाईँहरूको नजिक कोही मान्छेलाई लगाउनुहोस् है, चिया पसलहरूमा पठाउने, तपाईँले विशेष तपाईँहरूले को पनि हाम्रो हुनुहुन्छ, हामीलाई उनीहरूले कुरा खोल्दैनन्, तपाईँहरूले पनि चाहिँ सहयोग गरिदिनुहोस्, त्यहाँ कोही कसै छ भने हाम्रा पनि सिभिलमा हुन्छन् मान्छे पठाउँदा भने चाहिँ पुलिस त्यो किसिमको उहाँहरूले गरेको जुन अनुसन्धानमा उहाँहरूले जति मसँग उहाँहरूले बसेर चाहिँ कुराकानी गर्नुभएको छ र तपाईँहरूले पनि साथ सहयोग दिनु पऱ्यो। बुझ्नुहोस्, गाउँमा नयाँ त्योभन्दा अगाडि आउने उठबस गर्ने नयाँ नयाँ गतिविधिका मान्छेहरू कहीँ थिए कि त्यो टोलमा कहीँ यिनीहरू कहिलेदेखि आएर बसेका थिए, यिनीहरूको हुलिया के छ हामीलाई यिनीहरूले भन्दैनन् पब्लिकले। तपाईँहरू त्यहाँ भएको हुनाले तपाईँलाई सजिलो हुन्छ। चिया खाने बहानाले गएर बसेर भए पनि उहाँहरूसँग बुझ्ने काम तपाईँले गरिदिनु भयो भने अझ यो घटनामा हामीलाई सहयोग मिल्छ भन्ने किसिमको प्रहरीले भने हुनाले पनि उहाँ त्यो किसिमको त्यो हिसाबले पनि उहाँको विज्ञता, उहाँको लगनशीलता त्यहाँबाट पनि देखियो नि। नत्र त एउटा घटना घट्यो, अब लास भेटिहाल्यो बस्यो हुन्थ्यो नि भने त्यो किसिमको। अनि फेरि पानीले पनि साथ दिएन, त्यो पानीमा नि आउने रुझ्ने भिज्ने, अब त्यो खुकुरी खोज्ने बेलामा पनि एकदमै पानी छ, त्यो भिजिरहेछ आउने, अब त्यो घटना घटेपछि त्यो छोडेको छैन र कन्टिन्यू उहाँहरू चाहिँ सम्पर्कमा रहने भएको हुनाले म चाहिँ यो नेपाल प्रहरीलाई यो कसैले दबाब नदिने पनि कुनै पनि घटनाहरू घटना अपराधी उम्किन पाउँदैन कि स्वतन्त्र निष्पक्ष दिने भने अब यसमा चाहिँ दबाब हुने, आर्थिक चलखेल हुने, दलको प्रभाव हुने, शक्तिको प्रभाव हुने भएर मात्र नहुने, नत्र भने नेपालका ठुल्ठुला घटनाहरू जुन छन् कति पनि ओझेलमा परेका, मलाई चाहिँ यदि निष्पक्ष रूपमा प्रहरीलाई यसो सत्य तथ्य के हो ल्याऊ भनेर छोड्ने भने नेपालको प्रहरी सत्य तथ्य चाहिँ आँखा चिम्लेर न्यायिक निसाफ गरेर देऊ भनेर ल्याउने भने हरेक घटनामा हाम्रो नेपाल प्रहरी सक्षम छ। यो घटनाले पनि त्यो दर्शाउँछ, किनभने त्यो पुष्टि गरेर चाहिँ अरूले पनि देखिन्छ।
त्यो पुष्टि गरियो होइन तपाईँका भनाइअनुसार।
मेरो घटना यो हजुर
तर एउटा कुरा जस्तो वडा अध्यक्षज्यू तपाईँ स्वयं हुनुहुन्छ, यो घटनामा कतै कतै मृतक पक्षको आशंका यहाँहरू पनि समावेश हुनुपर्छ भन्ने छ। कतै तपाईँहरू स्वयं जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, कसैलाई बचाउ भन्ने खालको खेल कतै चल्या त छैन नि?
हजुर एकदम
तपाईँले केही छ भने प्रश्न।
छैन सर। होइन, म कहाँ चाहिँ अब यिनीहरू चाहिँ त्यो ज्ञानकुमार सिङतन चाहिँ ऊ भएको हुनाले है यो मान्छे अब उसको चाहिँ योभन्दा नि बाहिर गएर आउने त्यस्तो घटना नभएको अनि आर्थिक अवस्था कमजोर भएको उसले बालबच्चा भएन है तपाईँहरूले चाहिँ यसमा चाहिँ आफ्नो नागरिक न्यायिक रूपमा चाहिँ तपाईँहरूले भनिदिनुहोस्, यदि दोषी रहेछ भने थोरै मात्र भए पनि उसलाई सचेत भई फर्केर आउने बच्चाहरू हेर्ने काम गर्नुहोस् भन्ने किसिमको अरू पब्लिक स्थानीयहरूले कि त्यो घटना नहुने है तपाईँहरू चाहिँ जनप्रतिनिधि मान्छे तपाईँहरूको त उठबस हुन्छ, तपाईँहरूले चाहिँ त्यो अरूको बारेमा छैन, मलाई त्यो ज्ञानकुमारको उसको बारेमा चाहिँ त्यो मान्छेलाई चाहिँ तपाईँहरू यो चाहिँ सज्जन सोझो मान्छे त्यसलाई चाहिँ सेभ गर्ने काम तपाईँले गर्नुपर्छ भन्ने किसिमको भनेको छ। अनि यसमा मैले पुलिसलाई निर्दोष मान्छे नफसोस् र अपराधी जो के दोषी छ त्यो नउम्कियोस् भन्ने किसिमको मैले भनेको छु। र म तपाईँको यो क्राइम टेलिभिजन मार्फत पनि भन्छु कि त्यहाँ अर्को क्राइम अर्को अपराधी नजन्मियोस् नबनोस् कि अब 5वटा बच्चा त्यो राजकुमार भनेको 5वटा बच्चा छ, तिनीहरू टोहरा भए सहाराविहीन भए होइन, अब राज्यको दायित्व त्यहाँनिर र अनि त्यो ज्ञानकुमार भनेको अब उसको श्रीमती पनि ऊ पनि दोषी ठहरिएपछि उसको पनि दुईवटा बच्चा छन्, अनि फेरि त्यो उसको दुईवटा बच्चा भएपछि अर्को जेठीमा अब उसको विदेश जाँदाखेरि उसको जेठीको चाहिँ श्रीमती अन्त गएर उसले कान्छी बिहा गरेको र बिहा गरेपछि त्यसलाई लफडै लफडा अप्ठ्यारो अप्ठ्यारो अब त्यो अप्ठ्यारो अप्ठ्यारो चाहिँ हामीले देखिरहेको छौँ। फेरि सज्जन मान्छे हो त्यो, अब घटनाक्रमले यति ठुलो गरेर अब त्योभन्दा त्यत्रो अपराध सज्जन भयो भन्नु होला, अब घटनाक्रमले मान्छेले त्यस्तो बनायो। र त्यो भएको हुनाले नै म चाहिँ के पनि अनुरोध यहाँको यो मिडिया मार्फत भन्न चाहन्छु भने आखिर ती बालकहरू त निर्दोष हो नि, उनीहरूको केही दोष केही अपराध त छैन। र त्यो भएको हुनाले राज्यको पनि दायित्व हामीले यो महिला तथा बालबालिका उसमा पनि हामीले भनेका छौँ, त्यहाँ चाहिँ 7वटा बच्चा चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्था छ, उनीहरूको लालन पालनदेखि शिक्षा दीक्षादेखि लिएर यस्तो छ मैले यहाँ पनि भनेको छु। र यहाँको टेलिभिजन मार्फत पनि कोही कसैले या हाम्रो चाहिँ एनजिओ आइएनजिओहरू छन् होइन, अब यो बच्चाहरू चाहिँ चाइल्ड हेर्ने चाहिँ सङ्घ संस्थाहरू छन्, उनीहरूले पनि यसलाई चाहिँ विशेष एउटा प्राथमिकतामा राखिदिएर यदि त्यो बच्चाहरू पढाउने र त्यो बच्चाहरूको भविष्यमा हेरिदियो भने ऊ भोलि बाध्य भएर अर्को एउटा क्रिमिनल बन्ने उसमा चाहिँ मुखमा पुग्दैन। यदि यही हेर्ने भने कहीँ जाने उसलाई बस्ने कहानी केही भएन भने त भोलि हुँदा हुँदा कहाँ एउटा सडक बालबालिका हुन्छ। हामी सडक बालबालिका सडक मुक्त सडक बनाउनुपर्छ, देश बनाउनुपर्छ लाया अभियानमा छ देश भने यो अवस्था चाहिँ तपाईँहरूले पनि एउटा मिडियाकर्मी भएको हुनाले यसलाई यो पनि सहयोग गरिदिन यहाँहरू मार्फत पनि म अनुरोध गर्न चाहन्छु। अरूलाई पनि यो सार्वजनिक मिडियाको भएको कारणले यस्तो यो चाहिँ अप्ठ्यारो भएको हुनाले यो बच्चाहरूलाई चाहिँ उद्धार र सहयोग गर्ने, पढाउने र लालन पालनको लागि चाहिँ सहयोग गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
जस्तो ज्ञानकुमार सिङताङको विषयमा यहाँले भन्नुभयो अलिकति उसलाई चाहिँ कम सजाय हो भइदिए हुन्थ्यो भन्ने कुरा जस्ता कुरा आए भन्ने कुरा गर्नुभयो होइन, तर बच्चाकै भरमा हत्या गरेकै हुन् भने हत्यारालाई बचाउ गर्नु त राम्रो होइन होला, के भन्नुहुन्छ?
पब्लिकले हामीलाई चाहिँ अब त्यो त मैले किन होइन, त्यो त उहाँहरूको गुनासो भयो। अब हामीले चाहिँ यो अपराध छोडिदियो त भन्न सक्दैनौँ, कानुनले कसैले भनेर मान्छ र? दोषी जो प्रमाणले, सबुतले, उसको बयानले, घटनाक्रमले बोलिसकेका मान्छेलाई कोही कसैले, मैले अहिले भने त कोही कसैको दबाबले यदि नदिने हो भने, निष्पक्ष हुने भने कोही पनि अपराधी उम्किन पाउँदैन। मैले अहिले पनि भनिसकेँ भने अहिले पनि हामीले त्यस्तो किसिमको गर्दैनौँ। कमसेकम त्यो रहने ऊ पनि सुध्रेर आउनु पऱ्यो। त्यहाँ गएर आएपछि यस्तो भएपछि यदि त्यस्तो गऱ्यो भने त अपराधी नै समाज त अर्को क्रिमिनल समाज बन्छ त। कुनै पनि घटनामा कसैलाई कारबाही नहुने त्यस्तो भन्दा अरू अरू घटना नि घट्न सक्छ नि। त्यस कारणले गर्दा हामीले त्यस्तो किसिमको भने होइन, कमसेकम मैले बच्चालाई चाहिँ एकदम फुल्ली मैले आज पनि भन्छु बच्चालाई चाहिँ सहयोग गर्ने पनि पर्छ र दोषी चाहिँ
अब बच्चाको विषयमा चाहिँ यो सक्दो हामीबाट पनि सहयोग हुन्छ र हरेक सम्बन्धित व्यक्तिहरू कसैलाई चासो छ या सम्बन्धित निकाय INGO होइन, अब बेबी केयरहरू लगायत विभिन्न कुराहरू सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई चाहिँ तपाईँले आग्रह अनुरोध गर्नुभएको छ होइन सक्दो।
हजुर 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 एकदम हजुर
अवश्य पनि जस्तो कतिको त्रास भइरहेछ गाउँमा, के भन्छ?
होइन एकदम त्रास। त्यहाँ त कोही हामी जाँदा यहाँको चाहिँ यस्ता त्यो महिलाहरूसँग लिएर चाहिँ हामी त्यहाँ जाँदैनौँ, त्यो टोलमा पनि जाँदैनौँ, यस्ता मान्छे उस्ता मान्छे गर्ने गुनासो गर्नेहरू छन्, धेरै मान्छेहरू छन्। बाटो पनि एक्लास भएको हुनाले आउनु जान नि मान्छेलाई डराउने, त्यहाँ हिँडडुल गर्न नै अहिले चाहिँ त्यहाँ डराइरहेछन् मान्छे। म हिजो चाहिँ तलबाट आएँ, होइन त्यहाँबाट त घुमेर जानु अर्को त्यहाँ चाहिँ त्यस्तो ठाउँमा जाने भने म बेलुका अलि बेला राति आएको थिएँ, के फरक पर्छ र भनेर म चाहिँ आएँ।
हजुर हजुर,
र अरूले पनि होइन त्यो त हामी त कोही पनि हिँड्दैनौँ, गयो त्यो उज्यालो सन्देश मात्रै राति त त्यहाँ हामी त्यो बाटो हिँड्दैनौँ भन्ने किसिमको भन्यो भने त्यस्तो किसिमको त्रास भए एउटा चाहिँ अब कहाँ जानु बाटो नि अब घुमेर आउनु कति आउनुपर्छ त्यस्तो ठाउँ चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ त्रास चाहिँ भएछ।
त्रास हुन्छ। अवश्य पनि अध्यक्षज्यूबाट ती बाल बालिकाहरूका लागि के कस्तो सहयोग हुन्छ त? सरकारलाई केही पहल गर्नुहुन्छ?
होइन सरकारले मैले त अघि नै पनि भने हाम्रो नगरपालिकामा पनि बालबालिका हेर्ने एउटा छुट्टै शाखा छ, महिला तथा बालबालिका हेर्ने। मैले त्यहाँ पनि रिक्वेस्ट गरिरहेको छु कि यहाँ चाहिँ 7 जना बच्चाहरू छन्, त्यसलाई हेर्नुपर्छ। र मैले चाहिँ त्यहाँ पुलिसकोमा त्यहाँ राजेन्द्र इन्सपेक्टर साहबले पनि हेर्नु भएको छ। मैले उहाँलाई है तपाईँको त्यहाँ जाँदा तपाईँको पनि भोलि बिग्छ, तपाईँको सम्पर्क हुँदा यो अरूभन्दा यो घटनालाई सत्य तथ्यले लिएर निकाल्ने पाटो त छँदैछ, त्यो विषयमा पनि तपाईँ ध्यान दिनुपर्छ है, यो पाटोलाई पनि हेर्नुपर्छ तपाईँ कहाँ पर्दाखेरि पनि भनेको छु। मैले उहाँलाई पनि अनुरोध गरेको छु र आज तपाईँको मिडिया मार्फत पनि भने र म आफै स्वयं पनि लागिरहेको छु। र मैले नगरपालिकामा पनि भनेको छु मेयर साहबसँग चाहिँ यो विषयमा भेटेर कुरा गर्न पाएको छैन, मैले त्यहाँ पनि कुरा राखेको छु। यसलाई चाहिँ हाम्रो तर्फबाट हामीले गर्न सक्ने सहयोग पनि गर्नुपर्छ राज्यको। अब उनीहरूलाई हेर्नु त नागरिकलाई राज्यले हो नि त। अब बाबुआमा एकजना मर्ने, एकजना जेलमा जाने, अब अर्कोको चाहिँ बाबुआमा चाहिँ जेल जाने भएपछि त उनीहरूको त अभिभावकको त सरकार हो, राज्य हो, राज्यले त्यो त हेर्नै पर्छ त। त्यो हेर्ने विषयमा त दुई मत हुँदैन, हेर्नुपर्छ। त्यो नगरपालिकाले पनि केही गर्नुपर्छ यो विषयमा।
अवश्य पनि अन्तिममा सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर म सबै आम दर्शकहरूलाई पनि अब यति भयानक घटना घट्यो, अब यसमा चाहिँ अब मैले चाहिँ अब यो घटनालाई कसरी भनौँ मैले, अब उहाँ चाहिँ अब यो अस्वाभाविक घटना घट्यो, अब यस्ता घटनाहरू अन्त कहीँ पनि नघटोस् र यस्ता गाउँ टोल समाजमा गलत तरिकाका मान्छेहरू आउजाउ उठबस गर्दाखेरि गाउँ टोल छरछिमेकी सज्जन सोझा भनेर पनि हुँदो रहेछ। अलिक गाउँको मान्छेहरू पनि चनाखो रहनु पर्दो रहेछ। कुनै पनि घटनामा गाउँघरमा चाहिँ गाउँले आफै पनि गाउँ समाजमा पनि चनाखो रहनुपर्छ। त्यस्ता गतिविधि झैझगडा गर्ने, मादक पदार्थ खाने त्यस्तो खालको भयो भने उनीहरूलाई सचेत गरेर निगरानी गर्ने, त्यस्तो भए सम्बन्धित निकायमा बोलिदिने भना सूचना दिने र त्यस्ताको चाहिँ उठबसलाई चाहिँ बडो ध्यान दिनु पर्दो रहेछ। र आज चाहिँ हामीले चाहिँ नसोचेको घटना घट्यो। यदि हामीले एक महिना अगाडि त्यस्तो घटना घटाएको छ, प्लान बनाएको रहेछ, त्यो बेला हामीले चाहिँ पहिले नै थाहा पाउनु पाएको भए त उनीहरूलाई चाहिँ सुरक्षा निकायमा भनेको थियो, उनीहरूलाई यहाँबाट त निकाल्थ्यो बाहिरको मान्छे होइन। यहाँ चाहिँ एउटा साठ भाइको घरमा आएर यत्रो घटना घट्यो र बदनाम त हाम्रो गाउँको भयो नि त, ल त्यो गाउँमा चाहिँ यस्तो घटना घट्यो, आफ्नै गाउँमै ऊ भन्ने त एकदम नराम्रो भयो।
हजुर
त्यस कारणले गर्दा आम उसमा चाहिँ हामीले गाउँ टोल छरछिमेकमा हामीले चाहिँ जहिले पनि सतर्क रहने, गलत गतिविधिका मान्छे उठबस गरे, गलत गतिविधिका नयाँ मान्छेहरू आयो भने निगरानी चाहिँ राख्नु पर्दो रहेछ, सचेत रहनु पर्दो रहेछ। त्यसमाथि पनि अब अहिले यो दसैँको बेला छ, चोरी तस्करी हुन पनि सक्छ। त्यस्तो बेला पनि आफै सचेत रहने, आफू चाहिँ कहीँ जानु पर्दा नि पुलिसले पनि आफैले पनि भनेको छ, कहीँ जानु पर्दा पुलिसलाई चाहिँ भनेर जानु होला। त्यस्तो हुँदाखेरि तपाईँ स्थानीय वडाहरूमा त प्रत्येक ठाउँ सरकार छ, त्यहाँ पनि तपाईँले भनेर कोही त्यस्तो जानु पर्दा सुरक्षा निकायलाई पनि भनेर जानुभयो भने गाउँ समाजमा कुनै पनि घटना नघटोस्, हाम्रो गाउँघर शान्ति अमन चैन होस्। सबभन्दा ठुलो कुरा त शान्ति नै रहेछ।
शान्ति कायम राख्नु सबैको दायित्व। हामी बिना वर्दीका पुलिस बनेर शान्ति कायम गर्नमा हर परिवार, हर गाउँ, हर समाज, सब समाजका नागरिकहरू लाग्यौँ भने न हुन्छ। अब जनशक्ति राज्यको भने त कति नै हुन्छ र थोरै हुन्छ। अब एकजना पुलिसले कतिलाई हेर्न सक्ने हो र? तर त्यो टोटलमा हामीले सही सत्य कुरामा चाहिँ गाउँकै हामी एउटा चाहिँ उसलाई चाहिँ सुरक्षित समाज राख्नलाई चाहिँ हामी आफै पनि सचेत हुन सक्यौँ भने यस्ता घटनाहरू नघट्न सक्छ। चोरी तस्कारी यो जो यहाँ हामी कहाँ भएको यत्रो ठुलो घटना घट्यो, यस्तो नघट्न सक्छ गाउँमै हामी सचेत र चनाखो रह्यौँ भने।
अवश्य पनि अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि हाम्रो क्राइम टिभीको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद। मलाई नै दुई शब्द यस्तो भन्ने मौका अवसर दिनुभयो, यसको लागि यहाँ क्राइम टिभी लगायत यहाँको टिमलाई नै धन्यवाद दिन चाहन्छु। हस्।